तपाईको सुत्ने बानी कस्तो छ? राम्रै छ नि? तपाईलाई थाहा छ, जब तपाईको सुत्ने बानी खराब हुन्छ, यसले हृदयघात अर्थात् हार्ट एट्याक तथा मुटु रोग सम्बन्धी रोगहरूको जोखिम बढाउने गर्छ। खराब सुत्ने बानीको अर्थ बारम्बार निद्रामा अवरोध हुनु वा अनिद्रा वा कम निद्रा हुनु हो। खराब सुत्ने बानीले मुटुलाई मात्र हानि गर्दैन, यसले मधुमेह अर्थात् चिनी रोग पनि निम्त्याउँछ। यसको मतलब यसले सम्पूर्ण शरीरलाई असर गर्छ। बारम्बार निन्द्रामा गडबडी हुनु स्वास्थ्यको लागि कुनै पनि हिसाबले राम्रो होइन। त्यसैले निन्द्राको ढाँचा सुधार गर्न धेरै महत्त्वपूर्ण छ। चिकित्सकहरूका अनुसार नियमित सुत्ने बानी र कम निन्द्रा वा गुणस्तरहीन निद्राले मुटुको रोग बढाउन सक्छ। अर्थात् यदि तपाईँ विभिन्न समयमा लगातार सुत्नुहुन्छ, बारम्बार निद्रामा गडबडी हुन्छ, धेरै निन्द्रा लाग्दैन, आरामदायी निन्द्रा लाग्दैन भने यसको मतलब तपाईँ मुटुको समस्याबाट ग्रसित हुनुहुन्छ। अध्ययनले यो पनि भन्छ कि यदि निन्द्राको बानीमा गडबड भए भने यसले मुटुको समस्याका साथै मोटोपना र चिनी रोग पनि निम्त्याउँछ। निद्रामा गडबडी वा निद्राको अवधिमा अत्यधिक परिवर्तनले एथेरोस्क्लेरोसिस रोग लाग्न सक्छ। यो रोग भन्नाले मुटुको धमनीका भित्ताहरूमा बोसो, कोलेस्ट्रोल र अन्य पदार्थहरू जम्नु हो। जब यी धमनीहरूमा टाँसिन थाल्छन्, यिनले बिस्तारै धमनीहरू पातलो हुन थाल्छ र यसले रक्त प्रवाह कम गर्दछ। त्यसपछि धमनीहरू जुनसुकै बेला फुट्ने डर हुन्छ, जसका कारण जुनसुकै बेला हृदयघात, स्ट्रोक वा कार्डियाक एट्याक हुन सक्छ। यो अध्ययन करिब 2000 मानिसमा गरिएको थियो। यसमा धेरै महिनादेखि यो व्यक्तिहरूको निद्राको ढाँचाको विश्लेषण गरिएको थियो। त्यसैले सुत्ने बानीमा गडबडी छ भने तपाईँ तुरुन्तै चिकित्सककोमा गइहाल्नुहोस्।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।